नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। मणिपुरको पहिरोमा शहीद बनेका नायक छिरिङ लेप्चाको पार्थिव शरीर मंगन ल्याइयो। गरिब जनकल्याण प्रकोष्ठको पहलमा सदाममा निशुल्क स्वास्थ्य शिविर आयोजित। सिक्किम सरकारको अतिथिहरूप्रतिको व्यवहारसँग मन्त्रमुग्ध बने झारखण्ड सेन्ट जेभियर कलेजका फादर फ्लोरेन्स। एकपछि अर्को जवानको शव आउन थालेपछि शोकाकुल बन्यो सम्पूर्ण पहाड। साहित्यकार उपमान बस्नेतको निधन। ट्रक दुर्घटनामा एक घाइते, चालक निखोज। टोपाखानीमा रोपियो पुरानो एसटिएनएम अस्पतालको बरको रुख। एनएमसीले गर्यो नाम्ची बजारको निरीक्षण। अब समाचार विस्तारमा। गत बुधबार राति मणिपुर राज्यमा गएको पहिरोमा परी सिक्किम राज्यका एक जवान शहीद बनेका छन्। मंगन जिल्लाको अप्पर जङ्गु निर्वाचन क्षेत्रस्थित रुकुल कायम निवासी नायक छिरिङ लेप्चा भारतीय सेनामा कार्यरत थिए। उनी केही महिनादेखि मणिपुरमा खटिएको जानकारी प्राप्त भएको छ। तर बुधबार राति मणिपुरमा पहिरो गएपछि उनी समेत धेरैजना शहीद बनेका थिए। आज उनको पार्थिव शरीर पश्चिम बङ्गालको बागडोग्रा हवाई अड्डामा ल्याएको थियो, जहाँ मन्त्री सान्डुप लेप्चा, विधायक पिन्चो नामगेल लेप्चा सहितका परिवार लगायत स्थानीयहरूले शव ग्रहण गरे। आज पहिरोको चपेटमा परी शहीद हुनेहरूलाई बागडोग्रा हवाई अड्डामा भारतीय सेना 11औं वीर गोर्खा राइफल्सका जवानहरूले सैनिक सहित सम्मान जनाए। प्राप्त जानकारी अनुसार उनको शव आज साँझसम्म जङ्गुमा पुर्याउने भएको छ। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको मार्गनिर्देशनमा हाल एसकेएम पार्टीको भ्रातृ संगठन गरिब जनकल्याण प्रकोष्ठले आज दक्षिण सिक्किमको सदाममा निशुल्क स्वास्थ्य शिविर आयोजन गर्यो। सदाम स्कुलको खेल मैदानमा सम्पन्न स्वास्थ्य शिविरमा सयौं बिरामीहरूले यसको लाभ उठाए। गरिब जनकल्याण प्रकोष्ठका प्रमुख संरक्षक प्रभाकर गोलेको पहलमा आयोजित शिविरमा वरिष्ठ विशेषज्ञ डाक्टरहरूको उपस्थितिमा 14 प्रकारको रोगका बिरामीहरूको जाँच गरियो भने उनीहरूलाई निशुल्क औषधि साथै शल्यक्रिया गर्न पर्ने शिविरले नै यसबारे उचित पहल गर्ने कार्य गरियो। आजको शिविरमा दक्षिण सिक्किमको सुदूर अनि दुर्गम क्षेत्रहरूबाट पनि बिरामीहरू उपचार गराउन आएका थिए। उनीहरूले यसरी निशुल्क स्वास्थ्य सेवा पाएकोमा गरिब जनकल्याण प्रकोष्ठ साथै राज्य सरकारप्रति धन्यवाद दिएका छन्। जानकारी गराइन्छ, गरिब जनकल्याण प्रकोष्ठले हाल राज्यका सुदूर अनि दुर्गम क्षेत्रहरूमा निशुल्क स्वास्थ्य शिविर आयोजन गरेर गरिब निमुखाहरूलाई पनि उचित समयमा उपचारको व्यवस्था गराइरहेको छ। राज्यभरि स्वास्थ्य शिविर आयोजन गर्ने लक्ष्य लिएर पहल सुरु गरिसकेको गरिब जनकल्याण प्रकोष्ठले यसअघि पनि 7वटा स्वास्थ्य शिविर सफलतापूर्वक आयोजन गरिसकेको छ। झारखण्डका विद्यार्थी अनि शिक्षकहरू अतिथिहरूप्रति सिक्किम सरकारको व्यवहारसँग मन्त्रमुग्ध बनेका छन्। सिक्किम घुम्न आएको समय गत 28 जुनको दिन आफूहरूको बस दुर्घटनाग्रस्त भएपछि जुन सङ्कटको घडी थियो, त्यो समय सिक्किम सरकारद्वारा गरिएको पहलप्रति कृतज्ञता व्यक्त गर्दै सेन्ट जेभियर कलेज राँची झारखण्डका फादर फ्लोरेन्स पुर्टीले राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ, सिक्किम सरकार, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, डाक्टर सन्दीप कश्यप साथै सम्पूर्ण अधिकारीप्रति धन्यवाद दिएका छन्। प्रत्येकले तत्कालै सहयोग पुर्याएको साथै उपचार, बस्नु, खानु आदिको उत्कृष्ट सुविधा उपलब्ध गराएको सिक्किमले जुन सहयोग दियो त्यो हृदयस्पर्शी रहेको फादर पुर्टीले बताएका छन्। राज्य सरकारको विशेष पहलमा यहाँको मणिपालमा उपचाराधीन अन्य विद्यार्थीहरू पनि चाँडै स्वस्थ हुने उनले आशा व्यक्त गरेका छन्। जानकारी गराइन्छ, राष्ट्रिय राजमार्ग 10 अन्तर्गत गान्तोक 7 माइलमा गत 28 जुनको दिन भएको बस दुर्घटनामा घाइते बनेका 63 विद्यार्थीमध्ये 45 जना हिजो स्वस्थ बनेपछि झारखण्ड प्रस्थान गरेका छन्। अन्यको मणिपाल अस्पतालमा उपचार चलिरहेको छ। मणिपुरको भयावह पहिरोको चपेटमा परेर निखोज बनेका दार्जिलिङ पहाडका सैनिक जवानहरूको शव एकपछि अर्को गर्दै लगातार दार्जिलिङ पहाड ल्याउन थालेपछि समग्र पहाड मर्माहत बन्न पुगेको छ।
सम्पूर्ण मानिसहरू शोक विह्वल बनिरहेका छन् भने राजनीतिक पार्टीका नेताहरूले पनि गम्भीर शोक प्रकट गर्दै आ-आफ्नै तरिकाले उनीहरूप्रति श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। यसैबीच उक्त पहिरोको चपेटमा परेर ज्यान गुमाउने दार्जिलिङको चुङथुङ 86 डिभिजन निवासी दिवाङ्कर थापाको शव आज बेङडुबी सैनिक छावनीबाट उनको परिवार समक्ष सुम्पिने कार्य भएको छ अनि उनको शव आज दिउँसो उनको जन्मथलो चुङथुङ चिया बगानमा ल्याइयो। जुन समय सम्पूर्ण गाउँ नै रोइरहेको थियो भने उनलाई श्रद्धाञ्जली अर्पण गर्न गाउँलेहरू सडक मार्गमा उभिएर बसेका थिए, जसले आँखाभरि आँसु लिएर उनीको शवमा खदार्पण गरी श्रद्धाञ्जली दिएका छन्। गत 29 जुनको राति मणिपुरको नोनी जिल्लामा गएको पहिरोको चपेटमा परेर ज्यान गुमाउने अन्य क्रमैले दार्जिलिङको सिममारी नवीन ग्राम निवासी मार्कस गुरुङ, ह्याप्पी भ्याली चिया बगानको सिरुबारी निवासी भूपेन राई, टिस्टा लोअर डिपी साइडका बेन्जामिन राई, रोहिणी गैरी गाउँका मिलन तामाङ, चुङथुङ 86 निवासी दिवाङ्कर थापा, डुवर्सको बानरहाटका शङ्कर छेत्री, गौरी शङ्कर चिया बगान खरसाङ निवासी विधान राई, मिरिकको मर्मा चिया बगान निवासी विशाल छेत्री, मङ्गरजुङ मिरिकका लाडुप तामाङ अनि रङबुल निवासी सीताराम राईको शव सामेल छन्। उनीहरूको शव पनि आज बेङडुबी ल्याइ पुर्याएको थियो, जहाँ उनीहरूको शवलाई सैनिक सम्मानका साथ परिवार समक्ष सुम्पिने कार्य गरियो। वरिष्ठ साहित्यकार उपमान बस्नेतको आज निधन भएको छ। उनी अघिल्ला केही समयदेखि यता अस्वस्थ रहेका थिए। 69 वर्षको उमेरमा हिजो बेलुका उनको मृत्यु भएको छ। नेपाली साहित्यका एक मूल स्तम्भ हुन्, जसले धेरै कृतिहरू यो समाजलाई दिएर गएका छन्। साहित्यकार उपमान बस्नेतको जन्म पश्चिम सिक्किमको साक्योङको अप्पर भालुथाङमा 3 मार्च 1953मा भएको थियो। पेसाले उनी शिक्षक हुन्। विभिन्न पाठशालामा उनले योगदान पुर्याएका थिए। उनको मृत्युले नेपाली साहित्य क्षेत्रमा ठूलो क्षति हुन पुगेको छ। उनका प्रमुख कृतिहरू जीवनमा दो साँझका घाम छायाहरू, कथा संग्रह, अनूदित लाल रेखा क्रान्तिकारी उपन्यास, यस्तै धेरै कृति यो समाजलाई दिएका छन्। हिजो राति 8:30 बजीतिर यहाँको भुसुकस्थित रोरोचु खोलामा एउटा ट्रक दुर्घटनाग्रस्त बनेको छ। प्राप्त जानकारी अनुसार ट्रकका खलासीलाई घटनास्थलबाट दुर्घटनापछि स्थानीयहरूले उद्धार गरेर एसटिएनएम अस्पतालमा भर्ना गरिएको छ भने चालक हालसम्म निखोज रहेका छन्। निखोज रहेका चालक सुरेन तामाङ हुन् भने उनी सुदेक लाखा निवासी थाहा लागेको छ। दुर्घटनाबारे जानकारी पाउन साथै क्षेत्र विधायक एवं राज्यका शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाको निर्देशनमा आज बिहानैदेखि निखोज रहेका चालकको खोजी अभियान जारी रहेको छ। खोजी अभियानमा पुलिसका जवानहरू, एनडीआरएफ, एसकेएम युथका प्रतिनिधिहरू साथै स्थानीय मानिसहरू लागि परेका छन्। कुनै पनि ठाउँलाई विकास गर्दा निश्चित रूपमा त्यहाँको भौगोलिक अवस्था पहिलाको जस्तै रहँदैन। विश्वका विकसित देशहरूले त्यस ठाउँमा रहेको सम्पदाको संरक्षण गर्ने जुन कार्य गर्छ, त्यस्तै कार्य गरेको छ राज्य सरकारले यहाँको पुरानो एसटिएनएम अस्पताल परिसरमा रहेको पुरानो बरको रुखलाई त्यहाँबाट उखालेर अन्य ठाउँमा रोपेर। विकसित देशहरूले अत्याधुनिक मसिनहरूको सहयोगमा जुन प्रकारले संरक्षण गर्छ, त्यसरी नै यहाँ भएका मसिनहरूकै भरमा पनि सिक्किमले यस्तो उदाहरणीय पहल गरेको छ। जानकारी गराइन्छ, यहाँको पुरानो एसटिएनएम अस्पताल परिसरमा हाल गान्तोक स्मार्ट सिटी परियोजना अन्तर्गत बहुतल्ले भवन निर्माण कार्य युद्धस्तरमा चलिरहेको छ। परियोजनाको मध्य भागतिर एउटा पुरानो बरको रुख रहेको थियो। सो रुखलाई विभागले त्यहाँबाट उखेलेर टोपाखानीमा लगेर रोपेको छ। स्मरण रहोस्, बरको रुखमाथि हिन्दू धर्मावलम्बीहरूको आस्था रहेको छ। विशेष गरी देवी देउराली पवित्र स्थलमा बर पिपलको रुख रोपेर पुज्ने गरिन्छ। हिन्दू धर्मावलम्बीहरूको आस्थालाई कदर गर्दै विभागले उक्त बरको रुखलाई यहाँ रहेकै मसिनको प्रयासमा टोपाहानी परिसरमा रोप्न सफल भएको छ। त्यहाँको पण्डितलाई पूजा अर्चना गराएरै उक्त बरको रुख रोप्ने कार्य भएको थाहा लागेको छ। केन्द्र सरकारको निर्देश बमोजिम देशभरि नै 1 जुलाईदेखि एकल प्लास्टिकको प्रयोगमाथि प्रतिबन्ध लगाइएको छ। केन्द्र सरकारको निर्देशलाई कडाइका साथ पालन गर्न अर्थात् उक्त निर्देशलाई कार्यान्वयन गर्ने उद्देश्यले नाम्ची जिल्ला परिषदका अधिकारीहरूले आज नाम्ची बजारको दोकानहरूको निरीक्षण गरे। निरीक्षणको क्रममा धेरैवटा दोकानहरूले एकल प्लास्टिकको प्रयोग गरेको फेला परेको जानकारी गराएको छ। यस अवसरमा टोलीले एकल प्रयोग गरिने प्लास्टिकको सामग्री पनि जफ्त गरेको बताइएको छ।
हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचार लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता टेलिभिजन।